Piping Solutions.
नमस्कार, म भोजेन्द्र बस्नेत। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। प्रतिनिधि सभाको पहिलो अधिवेशन प्रक्रियागत काम पूरा गरेर सम्पन्न। बजेट अधिवेशनलाई सरकारको बिजनेसमा केन्द्रित गर्ने बाटो खुल्यो। वैदेशिक रोजगारीमा जानेले विमानस्थलमा रसिद पेश गर्न नपर्ने, भ्रममा नपरी आवश्यक जानकारी लिएर निर्धक्क यात्रा गर्न अध्यागमन विभागको आग्रह। हप्तामा 2 दिन बिदा र शैक्षिक सत्रपछि सार्दा शैक्षिक कार्यक्रममा असर पर्ने चिन्ता, छोटो समयमा पढाइ पूरा गर्ने जनशक्ति तयार भइ नसकेको विज्ञको भनाई। शान्ति वार्ताका लागि इरान र अमेरिकाका प्रतिनिधिहरू पाकिस्तानमा वार्ताको आयोजक बन्न पाउँदा पाकिस्तानमा खुसियाली रचनात्मक छलफल हुने विश्वास। र राष्ट्रिय बास्केटबल लिगको उपाधिका लागि आर्मी र गोल्डेन गेट खेल्दै। नेपाल खबरमा अब पूरा खबर। प्रतिनिधि सभाको पहिलो अधिवेशन प्रक्रियागत काम पूरा गरेर सम्पन्न भएको छ। अधिवेशनले डोलप्रसाद अर्याललाई सभामुख र रुबी कुमारी ठाकुरलाई उपसभामुखमा निर्वाचित गरेको छ। यस्तै राष्ट्रिय सभाको उपाध्यक्षमा लीला कुमारी भण्डारी निर्वाचित हुनुभएको छ। दुवै सदनका समितिहरूमा सदस्य मनोनयन भइसकेकाले आउँदो वैशाख 4 गते समितिका सभापतिहरूको चुनाव हुनेछ। 6 दिनमा 6 पटक बसेका प्रतिनिधि सभाका बैठकहरूबाट जम्मा 10 घण्टा 50 मिनट संसदीय कार्य सम्पन्न भएको छ। अन्तरिम सरकारको पालामा जारी भएका महत्वपूर्ण अध्यादेशहरू पारित गर्नुका साथै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, आदिवासी जनजाति आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पछिल्ला वार्षिक प्रतिवेदनहरू पनि सदनमा पेश भएका छन्। अधिवेशनको अन्तिम दिन राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको छ। अधिवेशनबाट आउँदो बजेट अधिवेशनमा सरकारको नीति, कार्यक्रम, बजेट र विधेयक पेश गर्ने मार्ग प्रशस्त भएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो। संसदका प्रक्रियाका कामहरू पूरा भएकाले अब त्यसतर्फ नलागी सरकारको बिजनेसमा केन्द्रित हुन पाइने उहाँको भनाइ छ। अध्यागमन विभागले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकले एयरपोर्टमा हवाई टिकटको बिल तथा भुक्तानीको रसिद पेश गर्न नपर्ने स्पष्ट पारेको छ। वैदेशिक रोजगार विभागले टिकटको बिल र म्यानपावर कम्पनीलाई तिरेको सेवा शुल्कको रसिद अनिवार्य देखाउनुपर्ने व्यवस्था गरेपछि उत्पन्न अन्यलबीच यो स्पष्टीकरण आएको हो। विभागले निकालेको सूचनामा श्रमिकले श्रम स्वीकृति र राहदानी लगायतका न्यूनतम आवश्यक कागजात बाहेक कुनै पनि बिल वा रसिद देखाउन पर्ने छैन। गृह मन्त्रालयको मन्त्री स्तरीय निर्णय तथा विद्यमान कानूनी व्यवस्था अनुसार भिजिट भिसामा विदेश जाने नेपालीका लागि कम्तीमा 6 महिना वैध राहदानी, गन्तव्यसम्मको हवाई टिकट र सम्बन्धित देशको भिसा भए पुग्नेछ। वैदेशिक रोजगारीमा जाने श्रमिकका हकमा भने श्रम स्वीकृति र राहदानी लगायतका आधारभूत कागजात मात्रै अनिवार्य हुनेछन्। वैदेशिक रोजगार विभागले चैत 29 गतेदेखि लागू हुने गरी हवाई टिकट, त्यसको बिल र म्यानपावरलाई तिरेको सेवा शुल्कको रसिद अनिवार्य देखाउनु पर्ने व्यवस्था गरेको थियो। अध्यागमन विभागले नागरिकलाई कुनै पनि भ्रमण नपरी आवश्यक जानकारी लिएर निर्धक्क यात्रा गर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरेको छ। अस्पतालको सेवालाई जनमैत्री, पहुँचयोग्य, प्रभावकारी बनाउन जनस्वास्थ्य सेवा ऐन 2075 अनुरूप कार्यविधि जारी गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। कार्यविधि अनुसार अस्पतालले हरेक नागरिकलाई गुणस्तरीय सेवा सहज रूपमा उपलब्ध गराउनु पर्नेछ। बिरामीको उपचार अभिलेख र फलोअप व्यवस्थित गर्न एकीकृत विद्युतीय अभिलेख प्रणालीको विकास, प्रयोगशाला प्रतिवेदन 24 घण्टा उपलब्ध गराउने, अस्पतालको फार्मेसीमा पाइने औषधि मात्र चिकित्सकले सिफारिस गर्नुपर्नेछ। यसैगरी बिरामीलाई रिफर गर्नुपर्ने भएमा रिफर स्लिप सहित सरकारी अस्पतालमा पठाउनु पर्ने, अस्पतालमा दैनिक आवश्यक पर्ने औषधि फार्मेसीमा मौजदात हुनुपर्ने, कार्यालय समयभित्र र सेवा प्रवाहका बेला औषधि बिक्री प्रवर्धक एमआरलाई प्रवेश दिन पाइने छैन।
सरकारले हप्तामा 2 दिन बिदा दिएपछि त्यसको सबैभन्दा ठूलो असर विद्यालय शिक्षामा पर्ने अभिभावक तथा निजी विद्यालय सञ्चालकहरूले बताएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै विद्यालयहरूलाई आउँदो वैशाख 15 देखि भर्ना अभियान थाल्न र 21 गतेदेखि मात्रै नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु गर्न भनेको छ। एकातिर 2 दिन बिदा र सँगै नयाँ शैक्षिक सत्र समेत अघिल्लो वर्षको भन्दा पछाडि सारिएपछि शिक्षामा समस्या आउने चिन्ता बढेको हो। ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकाले त निर्णय नै गरेर वैशाख 2 गतेदेखि नै भर्ना सुरु गरेर साबिककै समयमा पढाइ सुरु गर्ने बताएको छ। यस्तै विद्यालयसहित सबै कार्यालय हप्तामा 6 दिन खुल्ला गर्ने गाउँपालिकाको निर्णय छ। प्रधानाध्यापक संघका अध्यक्ष सुदन प्रसाद गौतम 2 दिन बिदा हुँदा पाठ्यभारमा असर पर्ने बताउनुहुन्छ। उहाँका अनुसार पाठ्यक्रम विकास केन्द्रले 220 दिनको पाठ्यक्रम बनाएको छ। अब 52 दिन थप बिदा दिँदा त्यो पूरा हुन सक्दैन। विकसित देशहरूमा हप्तामा 3-4 दिन पढाएका उदाहरण पनि छन्, तर हाम्रोमा त्यो हैसियतको शिक्षक तयार भइ नसकेको विज्ञहरू बताउँछन्। पेट्रोलियम पदार्थको सङ्कट भएको बेला विशेष व्यवस्था गरे पनि अहिले नै हाम्रो शिक्षा प्रणाली हप्तामा 5 दिन पढाउने गरी तयार भइ नसकेको उनीहरूको भनाइ छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा 4 भन्ज्याङभित्रका खबरसहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू:
नसा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। मध्यपूर्वमा देखिएको तनावका कारण पेट्रोलियम पदार्थको अभाव हुँदा निर्माणाधीन काँकडभिट्टा लौकही सडक आयोजनाको काम सुस्त बनेको छ। पूर्वी खण्डमा काम गरिरहेको युवराजकन कालिका जेबीका प्रोजेक्ट म्यानेजर उज्जवल परसाईका अनुसार स्टकमा रहेको बिटुमिन 10-15 दिन मात्र पुग्ने अवस्था छ। वर्षा अघि पहिलो लेयर कालोपत्र गर्न 22 किलोमिटर सडकमा बेस बिछ्याइसकेको भए पनि महँगो मूल्यमा खरिद गरेको बिटुमिन पर्याप्त नरहेको परसाईले जानकारी दिनुभयो। थप समस्याको रूपमा नेपाल आयल निगमले डिजेलमा लगाएको कोटा प्रणालीले पनि काम अवरुद्ध बनाएको उहाँको भनाइ छ। आयोजनाका योजना प्रमुख सिडिई सुनिल बाबु पन्तका अनुसार मध्यपूर्वको तनाव नरोकिए सडक निर्माण हप्ता 10 दिनमा नै ठप्प हुने अवस्था छ। काँकडभिट्टादेखि सीतापुरीसम्म 45 किलोमिटर लामो यो सडक 10 अर्ब 6 करोड 94 लाख रुपियाँ लागतमा स्तरोन्नति भइरहेको छ। अब विदेशको खबर। 6 हप्ता लामो युद्ध अन्त्य गर्ने प्रयासमा अमेरिका र इरानका प्रतिनिधि मण्डल पाकिस्तानको राजधानी इस्लामाबादमा पुगेका छन्। सन् 1979को इस्लामिक क्रान्तिपछि पहिलो पटक हुन लागेको यो उच्च स्तरीय वार्ता प्रत्यक्ष भने हुने छैन। दुवै पक्ष इस्लामाबादको जिन्हा सम्मेलन केन्द्रमा बेग्ला बेग्लै कक्षमा बस्ने र पाकिस्तानी मध्यस्थकर्ताले सन्देश आदान प्रदान गराउने बीबीसीले जनाएको छ। अमेरिकी टोलीको नेतृत्व उपराष्ट्रपति जेडी भान्सले गर्नुभएको छ भने जरेद कुशनर र पश्चिम एसिया दूत स्टिभ विटकफ पनि सहभागी हुनुहुन्छ। इरानी पक्षमा सभामुख मोहम्मद बगेर गालिबाफको नेतृत्वमा विदेश मन्त्री अब्बास अराक्ची सहित विशिष्ट अधिकारीहरू उपस्थित हुनुहुन्छ। फेब्रुअरी 8मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण थालेपछि सुरु भएको यो युद्ध मध्यपूर्वका अरू देशमा पनि फैलिएको छ। गएको मंगलबार राष्ट्रपति ट्रम्पले 2 हप्ते युद्धविरामको प्रस्तावमा हस्ताक्षर गरेपछि यो वार्ता सम्भव भएको हो। इरान अहिले शान्त रहे पनि इजरायलले लेबनानमा आक्रमण जारी राखेकाले इरानले हर्मुज जलमार्गमा अवरोध कायम राखेको छ। वार्तामा अमेरिकाले इरानद्वारा आणविक हतियारको महत्वाकांक्षा त्याग्नुपर्ने र हर्मुज मार्ग सुचारू गर्नुपर्ने माग राखेको छ। इरानले भने आफूहरूमाथिको आक्रमण बन्द गर्नुपर्ने, युद्ध क्षतिपूर्ति, अन्तर्राष्ट्रिय प्रतिबन्ध फुकुरा र ओमानसँग मिलेर हर्मुजमा शुल्क उठाउन पाउनुपर्ने लगायत माग अघि सारेको छ। पाकिस्तानले यो वार्तामा आफ्नो भूमिकालाई लिएर उत्सव मनाइरहेको छ। राजधानीका सडकमा अमेरिका र इरानका झण्डा बीच पाकिस्तानको प्रतीक चिन्ह अंकित डिजिटल बोर्डहरू सजाइएका छन् र सरकारले 2 दिने सार्वजनिक बिदा समेत घोषणा गरेको छ। मध्यस्थताको यो भूमिकाले पाकिस्तानलाई एकातिर कूटनीतिक प्रतिष्ठा दिएको छ भने अर्कातिर छिमेकी इरानसँगको युद्धमा तानिने जोखिमबाट पनि जोगाएको छ। अब खेल खबर। नेसनल बास्केटबल लीगको उपाधिका लागि आज विभागीय टोली त्रिभुवन आर्मी क्लब र गोल्डेन गेट बास्केटबल क्लब खेल्दैछन्। खेल त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा बेलुका 4:45 बजे सुरु हुनेछ। प्रतियोगितामा 8वटा टोली सहभागी थिए। डबल राउन्ड रोबिन प्रणालीमा भएको लीग चरणमा कुल 56वटा खेल भए। त्यसपछि प्लेअफ चरणमा 3 खेलपछि आर्मी र गोल्डेन गेट फाइनलमा पुगेका हुन्। प्रतियोगिताको गएको संस्करणको उपाधि टाइम्स बास्केटबल क्लबले जितेको थियो। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभाको पहिलो अधिवेशन प्रक्रियागत काम पूरा गरेर सम्पन्न। बजेट अधिवेशनलाई सरकारको बिजनेसमा केन्द्रित गर्ने बाटो खुल्यो। वैदेशिक रोजगारीमा जाने विमानस्थलमा रसिद पेश गर्न नपर्ने, भ्रममा नपरी आवश्यक जानकारी लिएर निर्धक्क यात्रा गर्न अध्यागमन विभागको आग्रह। हप्तामा 2 दिन बिदा र शैक्षिक सत्र पछि सार्दा शैक्षिक कार्यक्रममा असर पर्ने चिन्ता, छोटो समयमा पढाइ पूरा गर्ने जनशक्ति तयार भइ नसकेको विज्ञको भनाई। शान्ति वार्ताका लागि इरान र अमेरिकाका प्रतिनिधिहरू पाकिस्तानमा, वार्ताको आयोजक बन्न पाउँदा पाकिस्तानमा खुसियाली, रचनात्मक छलफल हुने विश्वास। र राष्ट्रिय बास्केटबल लीगको उपाधिका लागि आर्मी र गोल्डेन गेट खेल्दै।